आजभोलि म एकोहोरिन थालेको छु। कहीँ यो मनोदशा मेरो अस्तित्व बहिष्कारको वृत्तान्त त होइन? म आजभोलि मेरो मौनता प्रष्ट सुन्न सक्छु। नीरस भविष्यलाई आँखा सामुन्ने राखेर प्राप्तिहरूको रमिता देख्न सक्छु। हिजो देखेको थिएँ मैले, मभन्दा अघि अघि मेरा पैतालाहरू हिँड्दै थिए। सहयात्री सम्झी गुहार्न खोजेँ, भागेर पर कतै ओझेल भइसकेछन्। अनाहद त्रासले काँपिरहेको मुटुको गति म आजभोलि सजिलै नाप्न सक्छु, तौलन सक्छु यसको खोक्रो तौल पनि। म उभिएको ठाउँ आउने क्षणहरूको भिड लागेको हुन्छ। म निसासिएर कोलाहलले भाग्न खोज्छु, तर मेरो सामर्थ्यले यो भ्याउँदैन। म भित्र प्रश्नहरूले औँला उठाउँछन्। यो तयार पारिएको चितामाथिको अभिनयकर्ता खै कहाँ छ? कहीँ ऊ मृत्युदेखि डराएर भागी त गएन, जसरी जीवनसँग उम्किरह्यो बाचुन्जेल। मैले लेखेका कविताहरू पढ्दा मैले आफैसँग गरेको ठट्टा जस्तो लाग्छ। मलाई षड्यन्त्रकारी बन्न मन छ। म योजना बनाउन चाहन्छु। प्रत्येक पंक्ति, प्रत्येक वाक्य, प्रत्येक शब्द अनि अक्षर, यी सबलाई टुक्र्याएर सीमाङ्कृत गरिदिन मन छ। एक अर्काको अनुहारसम्म फेरि यिनीहरूले देख्नु नपरोस्, कुनै पनि अर्थ आकलन गर्न नसकियोस् मेरा वर्गीय भावहरूको। म आजभोलि अन्धकारलाई नाङ्गो देख्न सक्छु। यी धमिला प्रकाशहरू उदाङ्गो लाग्छन् मलाई। मेरो ओठले बरबराउँदै म मानसिक रोगी भएको अवगत गरायो मलाई। प्रमाण राखिदियो, छरपष्ट पुष्टि गरिदियो। मसँग मान्नु बाहेक अरू कुनै विकल्प थिएन र त निर्विरोध स्वीकारिदिए। यो संसार रङ्गविहीन लाग्छ मलाई। एकोहोरिएर हेर्दै थिएँ म, एउटा मुर्दा सेतो कपडामा बेरिएर आइरहेको। केही बेर पश्चात त्यही लास कालो धुवामा परिणत भई उडिरहेको, अनन्त अन्तरिक्षमा विलुप्त।